हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा उपस्थित भएको छु। मेरो भिडियोलाई माया गरेर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है, अन्तिमसम्म हेरिदिनुहोस्, स्किप नगरिकन प्लिज। आज चाहिँ हामी एउटा गाउँको माथि रहेको एउटा ठुलो जङ्गलमा जाँदैछौँ। त्यो जङ्गलमा एउटा अचम्मको चिज भेट्नेछौँ। एक किसिमको रमाइलो वातावरण हुनेछ। त्यो रमाइलो के हो र के के हुनेछ भन्ने कुरा हजुरहरूलाई म भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। अहिले नै मैले भनिनँ है त। ल भिडियो हेर्नुहोस् है। बुढोले बिताउने भयो नि सबै निस्किन थाल्यो। ओ बुढो नहल्लाउने, सबभन्दा चाहिँ मलाई टार्गेट हानिरहेको छ।
भोलि हामीलाई तिर अन्त फेरि भुर्कै हो नि त।
अन्धो रहेछ, चिल्दैन हौ, के टेन्सन गर।
चिल्दैन मलाई नचिलेको जस्तो राति दिँदैन भयो मुनि यसोमा यत्रो नदेखिने रहेछ भन्छु।
यहाँ
यस जङ्गल घुम्न आएको थियौँ। हाम्रो एकदम सर, हाम्रो बडाउ अनि हाम्रो छेवा दादा आउँदै गर्दाखेरि ट्याक्कै अन्धा अरिगाल भेट्यो। अब अन्धा अरिगाल गर्दाखेरि अब बुढाबुढी मान्छेको एकदम जोका साथ हिँड्छन् भनेको वास्तविक हो पनि रहेछ। यदि बडाउसँग लाइटर नभएको भए चाहिँ हामी अलिक असमर्थ हुन्थ्यौँ। अनि भेटेर हामी त्यो अरिगाललाई चाहिँ काट्नको लागि चाहिँ हामी यहाँ जङ्गलमा आगो बाल्दैछौँ। आगो बालेर त्यो सिटाको चाहिँ राँको बनाउनेछौँ। अनि आज अन्ध अरिगालको चाहिँ हामी पार्टी गर्नेछौँ। हेर्नुहोस्, त्यो चाहिने अजिङ्गरको आहारा दैवले चिराउँछ भनेको चाहिँ यही रहेछ। अब हाम्रो न्युके सर चाहिँ मुसु मुसु मुन्दा मुन्दा मुस्कानमा हाँस्नु हुँदैछ। अनि उहाँ हामी टोली आएको थियौँ आज, यसो घुम्दै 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 अब आगो हाम्रो लगभग लगभग बलिसकेको छ। अब हाम्रो राँको बन्छ। राँको बनेपछि लगभग अहिले चाहिँ हाम्रो दिनको 1:30 बजेको छ।
मध्य दिनको रहेछ।
छिवा दादा हाँस्दैछ।
यो दादा चाहिँ यस्तो भेटेपछि खुब हाँस्छ है।
आज अब हेर्नुहोस् हामी कसरी के के गर्छौँ।
त्यो चुटुपट्टिको चाहिँ बल्छ कि राम्रो हो
होइन होइन, फेदबाटै बाल्नुपर्छ हो, रपाउनुपर्छ बडा।
एकछिन रपाइदिनु यहाँ राखिदिइराख्नु, अनि धोकेपछि चाहिँ मजा आओस्।
हाम्रो चाहिँ हामी चाहिँ राँको बनाउँदैछ एकदम। कहिलेकाहीँ त समिएको पनि के के परिदिन्छ।
नभन्नु उताको स्वामी।
सर लुगा डर्छ है, लुगा डर्छ।
अब ट्याक्कै हिँड्दा हिँड्दै भेटिहाल्यो। हेलो, के भन्दैछ बाबा भन्दैछ छोरीले?
यस्तो भयो नि, खुकुरी भए म तर्लमै भुइँमा झार्छु
ए अरिकल आयो, आइगयो नि,
है।
आयो आयो, घुम्न थाल्यो। यी
खुकुरी भयो नि सर,
छोरा छोरा
भनेछौँ सर, भनेछौँ सर, खुकुरी भए म यो तर्लमै झिनाइन्थ्यो भुइँमा झ्याप्पै झार्थेँ नि हौ।
हजुर हजुर म त माथि गाउँमा पो गएको छु त छोरा।
अस्ति हामीले भाले भात खाएको ठाउँमा छोरी।
हजुर म भरे भरे आउँछु ल छोरा। हस् छोरा, म यहाँ किरी लिएर आउँछु किरी।
राति दाले हालेर मान्छे नै सकेको
अँ
के हो माल हो अरिङ्गाल हो?
गल्ती भइगयो, काट्नु है सर। त्यहाँ
ए
के बोल्यो
के बोलेको?
के
त्यो बन्ड हालेर सकेका छन् भन्न खोजेको है।
बडाउले
ऊ भनेर चाहिँ अन्त त घुम्दैछ सर,
हेलो
धुवामा आउँछ क्या र यो?
हो रहेछ, धुवामा चाहिँ आउँदो रहेछ।
छोरा छोरा
बलेन हौ, सिम हाल्नु न,
म भरे आउँछु ल, भरे हामी आउँछौँ ल। बस्दै गर्नु न, मामुसँग बस्दै गर्नु है।
त्यो मिस्टेक भइरहेछ है सर। त्यो
ए ए ए ल,
हामी चाहिँ यहाँ अरिगलको काल गर्दैछौँ नि। दुईवटा थियो लाइटर, एउटा खस्यो खस्यो।
एकछिन ब्रेक गरौँ न।
ऊ सिस्नोको लोक्तो झिक्नु हुँदैछ अल्लो।
डोरी है।
के
ल बल है
आलुको आगो चाहिँ भयङ्कर बल्दैछ। ए आथा आए महँगोको ज्याकेट डढ भने त लु ए त्यतिको लगेर हानिदिउँ न।
हानिदिउँ हानिदिउँ।
लु लु अहिले निम्न थाल्छ हौ, फेरि यतिको बलेको त भेटिँदैन।
अब त निप्दैन यो त खतरा बलो।
लु लु छिटो लैजाऊ न, छिटो छिटो।
को हान्ने
तपाईँ हान्नु।
लु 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 यहाँ हामी व्यवस्था गर्दैछौँ।
लु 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 आउनुहोस् आउनुहोस्, नभाग्नु नि फेरि।
हामी चाहिँ दिउँसै राको बलिसक्यो पुरै। हाम्रो चाहिँ मालमा चाहिँ हान्दैछौँ।
दुलोमै
यस्तो मैदाको दाजु यसले कोटाउनु न, माउ छिटो निस्किन्छ छिटो मर्छ। बोक्रा बोक्रा उकाइदिनु हो त्यसरी।
ताना नि जान्छ है। यसो कभर चाहिँ खतरा आउँदो रहेछ।
ढिलो जल्छ कभर।
शिवा दादाले बडाउले हाम्रो निकेश सर चाहिँ आइडिया दिनुहुँदैछ। गोला चाहिँ तानिसक्नु भएको छ लगभग लगभग बडाउले।
ल माल हाम्रो कब्जामा आइसकेको छ है।
गेन्जीहरू जस्तै हातमा
कतिको पाना रहेछ हौ?
पाना त खोस्टा मात्रै छ
ल्याउनुहोस् त गाई, यहाँ ल्याउनुहोस् न गाई।
अल्ट्रा हो दादा, किन त्यहाँ ल्याइराख्नुपर्छ अल्ट्रा? थोडी न ऊ हो र अरू चाहिँ स्यामसुङ। मैले
लास्टमा खोस्टै खोस्टा हो।
साला दिनभरिको शिकार कान्छा
कान्छा बाउको अनुहार भने जस्तै भइगयो नि।
क्या
के त यार, ठ्याक्कै बुढोले चिनेको रहेछ छिवा दादाले 5 पाना छ भन्दै थियो।
अँ माउ मात्रै नाश गरियो,
त्यो चिल्छा बडा
त्यो लाने र।
नलाने होला।
ल हाम्रो आज दिनभरिको शिकार त्यति हो।
शिकार त यस्तो पो रहेछ त।
होइन कस्तो हो
आम्मा
डर त भयो भने मार्छ नि।
एउटा बच्चा छैन हेर्नुहोस् त।
के भएको यार? हो
एउटा न एउटा त हुनु पर्ने नि यार।
त्यो आगो मारु
सबैले परिवार नियोजन गरेर मरेछ।
ए कस्तो सामान यहाँ छ?
परिवार नियोजन गरेको
उहाँ छ क्या?
डक्टर यता छ।
डाक्टर साहब के हो यस्तो यो?
डाक्टर साहब यहाँ हुनुहुन्छ, अपरेसन गर्दैछु।
बुढाहरूले के भन्नुहुन्छ,
ऊ त तलको ल्याउँ यार मरो।
सबै परिवार नियोजन गरेछ अरे, के त अस्ता छ
छैन
मासुरी भने जस्तो भइहाल्यो नि हौ।
लाग्दैन बडा यतिखेर त आएको।
ल
खै मेरो फोन ल्याउनु त दादा, मेरो
काटेर यहीँ खाएर पो गर्छन् बोलेर साथीहरू।
ल है अब हामी हस्रक्कै परेर जाँदैछौँ।
हस्रक्कै परियो
यो के यो चराले खायो लु, यसको यहीँ नै होस्।
आक्रमणमा।
हाम्रो जेन्जी भाइलाई काँडाले आक्रमण।
कताबाट कस्तो बाङ्गो खालको छिरेछ हौ।
बाङ्गो दाँत भन्छ यसको, यस्तो उल्टो तान्नुपर्छ त्यही त ऊको उल्टो दाँत हुन्छ।
गाह्रो बनायो गाह्रो। कस्तो भयो खै हेरौँ हात।
उनी आँड्क्यो नि त।
ए काँडै पस्यो। आँड्क्यो।
ठिक छ यो त। ए हेर्नु त नि सर, यहाँ छ नि
कर्किने छिरेको दुलो यही रहेछ यहीँ
ढुसी पलाएको हो यो झार उमा के पत्करहरूमा हो।
होइन होला।
मकमक बनाउँदैछ नि।
यो ढुसी पलाउन खोजेको।
यहाँ
यार्सा गुम्बा, यार्सा गुम्बा हो यो।
ओहो हो,
ठोर्नेको।
लु मुढा पो झरिएछ फ्याक्क। अर्को यस्तो लिएर आउँदो रहेछ नि यहाँहरू त्यहाँ।
बडा पुछ पिन्छ पिन्छ।
हजुर हुने हो तर छैन अहिले।
हेर न काँडै पस्छ नि। बल्ल झन्डै
यहाँ त हेर
महँगोको ज्याकेट झन्डै पऱ्यो नि यार।
आमा यो सर तानु त सर
यहाँ फलेको छ ऐसेलु।
छैन, कहाँ छ बडो? छैन नि, फुल्दै के छ?
ऊ माथि खाइसक्यो
फुल्दैन खाइसकेको कि फुलेको
होइन, फुल्दै गरेको,
सकेको हो
हो?
फुल्दै गरेको कहाँ यतिखेर? यो काँडा एकचोटि होइन,
ल हो बाटो त
यो चाहिँ भेडाले खान्छ नि। काँडाको झ्यालमा बुढालाई पनि कोतार्छ भनेर लडाएको थियो।